मेरो नाम हो रोहित र म एउटा पेन्टर पनि हो र आजको भिडियोमा म
एकछिन एकछिन एकछिन, भिडियो सुरुदेखि स्टार्ट गरौँ। हेलो, मेरो नाम हो रोहित डाभिन्सी र म एउटा केटा पनि हो र अभियसली मेरो हजुरबुवाको नाम लियोनार्डो डाभिन्सी र म सानैदेखि आफ्नो हजुरबुवाबाट हुर्किँदै आएको कारणले मैले उहाँको पेन्टिङको कला सिकेँ र त्यही कला र सिप म आजको भिडियोमा प्रस्तुत गर्न गइरहेको छु।
आजको भिडियोमा म आफूले बनाएको त्यो दुईवटा पेन्टिङ बेच्नेवाला छु ऱ्यान्डम मान्छेहरूमा र म यो पेन्टिङ बेचेर जति पनि पैसा अर्निङ गर्छु सो सब पैसा जानेवाला छ होमलेस डोनेसनमा। यो भिडियोको मेन मोटिभ के हो भन्दाखेरि चाहिँ मैले बनाएको पेन्टिङ चाहिँ ऱ्यान्डम मान्छेहरूमा सेल गर्ने र सेल गरिसकेपछि पैसा जेनेरेट गर्ने र जेनेरेट गरिसकेपछि ऱ्यान्डम स्कुललाई डोनेट गर्ने। Let's go.
सुरुमा चाहिँ डोनेसनको लागि पैसा माग्न लाज र डर लागिरहेको थियो र केही हिम्मत गरेर हामी यो दाइ र दिदीकोमा डोनेसन माग्न गयौँ र उहाँ चाहिँ सुरुमा धेरै कन्फ्युजन हुनुहुन्थ्यो। मैले उहाँलाई चाहिँ हाम्रो डोनेसनको बारेमा सबै कुरा बुझाएँ। सो फाइनली उहाँ दिदीले चाहिँ केही पैसाले हामीलाई मद्दत गर्नुभयो, तर उहाँले चाहिँ पेन्टिङ चाहिँ लिनु भएन। त्यसपछि डोनेसन माग्नको लागि हामी यो दाईहरूको ठाउँ गयौँ। उहाँ चाहिँ आफ्नो फोटोहरू खिच्दै राख्नु भएको थियो र दाईलाई पनि हामीले डोनेसनको बारेमा सबै सम्झायौँ र फाइनली उहाँ दाईले पनि केही पैसा दिएर हामीलाई सहयोग गर्नुभयो। यसरी नै हामीले धेरै मान्छेसँग डोनेसन र हेल्प माग्यौँ। यो सँगै let's enjoy our journey.
Like यति मान्छेसम्म गइसक्यो, सबै लाइक डोनेसन त गरिरहेको छन् तर लाइक पेन्टिङसम्म अहिले पेन्टिङ अहिलेसम्म पनि सोल्ड आउट भएको छैन कि लाइक कति टाइम लाग्ने थाहा छैन। So we are trying our best.
र धेरै समय भइसकेको थियो, हाम्रो एउटा पेन्टिङ पनि सोल्ड आउट भएको थिएन। फेरि पनि हामी डोनेसन माग्न यो फ्यामिलीको ठाउँ पुग्यौँ र मैले उहाँलाई चाहिँ आफ्नो डोनेसनको बारेमा सबै कुरा सम्झाएँ। उहाँहरू चाहिँ कन्फ्युजन हुनुहुन्थ्यो पेन्टिङ किन्ने कि नकिन्ने भनेर। सो फाइनली उहाँले चाहिँ पेन्टिङ किन्ने डिसिजन गर्नुभयो र यसरी नै फाइनली हाम्रो एउटा पेन्टिङ सोल्ड आउट भयो and we are very happy for this.
First painting sold out guys, let's go. Like अब एउटा मात्र छैन आयुष र तर कोही यो किन्न चाहिँ कोही मानिरहेको छैन, किन भन्दाखेरि
अब भन्न न। यसको किन बेच, यो पेन्ट किन बेचे छैन गाइस, कमेन्ट गर्नु होला तपाईँ।
र यसरी नै हामी आफ्नो दोस्रो पेन्टिङ बेच्नको लागि यो टुरिस्टकोमा गयौँ। अफसोस, मेरो इङ्ग्लिस विक हुनको कारणले खास कुरा बनेन। र त्यसपछि पुग्यौँ हामी यो दिदीहरूकोमा जो कि मन्दिरमा बसिराख्नु भएको थियो र यो टाइम चाहिँ मेरो भाइ गएको थियो डोनेसन माग्नको लागि। उसको चाहिँ यो फर्स्ट टाइम थियो है। यसै गरी भाइले चाहिँ दिदीहरूले डोनेसनको बारेमा सबै कुरा सम्झायो राम्रोसँग र उहाँहरूसँग चाहिँ हाम्रो लामो डिस्कसन भयो। सो लामो कुरापछि उहाँ चाहिँ एउटा कुरामा डिससेटिस्फाई हुनुभयो र त्यो डिससेटिस्फाईको कारण के थियो भन्दाखेरि चाहिँ आयुष र एलिजाको पेन्टिङ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अरू पेन्टिङ हुनुभयो हामी लिन्थ्यौँ, यो पेन्टिङ भएर चाहिँ हामी लिँदैनौँ भन्नुभयो। सो यसरी नै उहाँले चाहिँ फाइनली चाहिँ लिने डिसिजन क्यान्सल गर्नुभयो। र यसरी नै हामी अर्को ठाउँ पुग्यौँ। यहाँ पनि भाइले नै रिक्वेस्ट गरेको थियो डोनेसनको लागि, तर स्याडली उहाँले चाहिँ हामीलाई इग्नोर गरिदिनु भयो। र केही क्रमपछि हामीलाई चाहिँ एउटा ब्रोले बोलायो टाढादेखि र हामी चाहिँ त्यो ब्रोको ठाउँ पुग्यौँ। खास ऊ चाहिँ पेन्टिङ किन्नमा उत्सुकता थियो र हामीले चाहिँ उसलाई हाम्रो डोनेसनको बारेमा सबै कुरा सम्झायौँ। फाइनली उसले चाहिँ केही पैसा मद्दत गरेर हामीबाट चाहिँ पेन्टिङ किन्न सफल भयो र we are very happy about that. र ऊ चाहिँ हाम्रो लास्ट र ह्याप्पी कस्टमर भएर उसँग चाहिँ हामीले थोरै पिक्चरहरू चाहिँ खिच्यौँ जो कि हेर्न सक्नुहुन्छ हजुर स्क्रिनमा।
यो हो सबै पैसा हामीले आज अर्निङ गरेको पेन्टिङ बेचेर। कति छ हेर्न, 120, 30, 40, 50, 60, 70, 80, 30, टोटल अराउन्ड 180 भएको छ। सो जाउँ अब, let's help homeless people.